आज म तपाईहरुलाई इनको प्रयोग पढाउँछु र लेख्दै गर्नु होला है। इनको प्रयोग गर्न सिकाउँछु है। इन पनि नानी यसलाई इङ्ग्लिसमा के भनिन्छ? प्रिपोजिसन। इन कहाँ कहाँ प्रयोग गरिन्छ स्टेप बाई स्टेप सिकाउँछु है, सेन्टेन्सबाट सिकाउँछु। I was born in Nepal. म नेपालमा जन्मेको थिएँ। मा भन्ने सेन्समा इनको प्रयोग गरिन्छ। देशको अगाडि जहिले पनि इन प्रयोग गरिन्छ। Many Nepalese people go to America. They are happy in America हुन्छ, एट अमेरिका हुँदैन। देशको अगाडि मा भन्दा के प्रयोग गरिन्छ? इनको प्रयोग गरिन्छ। I was born in Nepal. I was born at Nepal हुँदैन। I was born in Nepal. देशको अगाडि जहिले पनि मा भन्ने सेन्समा डिरेक्सन जनाउनु पर्यो भने इनको प्रयोग गरिन्छ। अर्को नानी, I was born in 1975. म 1975 मा जन्मेको थिएँ। इयर्सको अगाडि जहिले पनि के लाग्छ? इन लाग्छ। ऊ 2040 मा जन्मेको थियो। He was born in 2014. He was born in 2005. I was born in 2003 हुन्छ। नानी इयर्सको अगाडि जहिले पनि नानी के लाग्छ? आइएन इनको प्रयोग हुन्छ है। अब नानी इन अर्को है, I will come back in a few minutes. म केही मिनटमै फर्केर आउनेछु। केही मिनटमै, इन अ फ्यु मिनट्स पनि हुन्छ। एक घन्टाभित्रमा फर्केर आउनेछु। I will come back within an hour. एक घन्टाभित्रमा फर्केर आउनेछु। I will come back within an hour. म एक घन्टाभित्रमा फर्केर आउनेछु। विदिन भयो भित्रमा भन्दाखेरि। इन अ फ्यु मिनट्स केही मिनटमा इन पनि प्रयोग हुन्छ, विदिन पनि प्रयोग हुन्छ। विदिन भन्दाखेरि त्यो समयभित्रमा आयो, इन भन्दाखेरि अर्कै अर्थ लाग्छ, अलिकति फरक छ है। अर्को नानी इन, तपाईले काकाको काकाको कारमा, बुवाको कारमा, दाईको कारमा हिँड्छु भन्दाखेरि सानो कार भनेको त सानो साधन हो नि, त्यहाँ पनि इन प्रयोग गर्न सकिन्छ। कारमा अन प्रयोग गरिँदैन। I travel in my uncle's car हुन्छ। चिनै जानेको मान्छेको कारमा यदि यात्रा गर्नुहुन्छ भने कार भनेको नानी सानो साधन हो, त्यहाँ के प्रयोग हुन्छ? इन हुन्छ। I travel on my uncle's car हुँदैन, I travel in my uncle's car हुन्छ है। अर्को नानी इन, कुनै चिजको भित्रपट्टि भन्दाखेरि के प्रयोग गरिन्छ? इन प्रयोग गरिन्छ। भित्रपट्टि। एट भनेको छेउछाउमा। I was at the cinema hall, म सिनेमा हलको छेउछाउमा थिएँ। I was in the cinema hall, म सिनेमा हलको भित्रपट्टि थिएँ। भित्रपट्टि भन्ने सेन्समा नानी के प्रयोग गरिन्छ? इनको प्रयोग गरिन्छ। अब नानी अर्को छ है, I read that article in the newspaper. News पेपरमा भन्दा के प्रयोग गरिन्छ? इन the news paper. उपन्यासमा भन्दा इन the novel है। कवितामा in poem. I read that article in the newspaper हुन्छ, एट the news paper हुँदैन है। अब संसारमा भन्ने सेन्समा पनि के प्रयोग गरिन्छ? इन प्रयोग गरिन्छ। Nothing is impossible in this world, nothing is impossible at the world हुँदैन। संसारमा केही पनि असम्भव छैन। अब यो मेन्टल स्टेटको बारेमा कुरा गर्नु परे पनि मेन्टल स्टेट, म खुसी मुद्रामा थिएँ, I was in happy mood, I was in sad mood है। Why were you in happy mood last night? Why were you in happy mood last night? गत राति, हिजो राति तिमी किन ह्याप्पी मुडमा थियौ? ओके, इन ह्याप्पी मुड हुन्छ, एट ह्याप्पी मुड हुँदैन। Why were you in happy mood last night? त्यहाँ पनि इनको प्रयोग गरिन्छ। अब नानी तपाईँ बिहान के गर्नुहुन्छ? यसलाई दुई तरिकाले भन्न सकिन्छ। What do you do at morning पनि हुन्छ, what do you do in the morning पनि हुन्छ। What do you do in the morning, what do you do in the night, what do you do in the evening. साँझ पख भन्दाखेरि एट इभिनिङ पनि हुन्छ, इन the evening पनि हुन्छ। बिहान भन्दा एट मर्निङ पनि हुन्छ, इन the morning पनि हुन्छ है। यी सबै अवस्थाहरूमा इनको प्रयोग गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँलाई मेरो पढाउने तरिका एकदमै राम्रो लागेको छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र फेसबुकमा पनि सेयर गरिदिनु होला। Thank you very much.